पुरनधारा यो छहरामा छौँ। यति बेला चाहिँ हामी यो छहरामा घुम्न आउने एकजना पर्यटक हुनुहुन्छ, उहाँसँग चाहिँ हामी केही कुराकानी गर्दैछौँ है। कहाँदेखि आउनुभयो अनि हजुरहरूको शुभ नाम बताइदिनुहोस् न। नमस्कार, म कमल गिरि, घुम्दै जाँदा युट्युब च्यानलबाट। आज हामी यो बबई गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने पुरनधारा छहरामा हामी आइसकेका छौँ। अब यो छहरा कस्तो छ, के छ, कस्तो छ यहाँहरूलाई देखाउने नै छौँ। त्योभन्दा पहिले घुम्दै जाँदा युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस् है। अब चाहिँ हामी यो छहरातिर लाग्छौँ। दर्शकवृन्द, हामी यति बेला चाहिँ यो पुरनधारामा रहेको छहरामा आइसकेका छौँ। हापुरे दाङमा रहेको छ यो। तपाईँहरूलाई हामीले अब छहराको अवस्था कस्तो छ, के छ भन्ने कुराहरू चाहिँ देखाउनेछौँ है। साथीहरू, दर्शकवृन्द, हामी यो छहरामा आइसकेका छौँ। तपाईँहरूले पछाडितिर देख्न सक्नुहुन्छ छहरा। यहाँ धेरै आन्तरिक पर्यटकहरू आउनुहुन्छ, तर आज धेरै हुनुहुन्न, एकदम थोरै हुनुहुन्छ। तर धेरै आउने गर्नुहुन्छ भनेर हामीले सुनेको हो, देखेको हो। तर आज हामी प्रत्यक्ष यो ठाउँमा आइसकेका छौँ र हेर्दैछौँ यहाँ कसरी, यहाँ कहाँ कहाँ कस्तो कस्तो छ, यहाँहरूलाई हामीले दृश्यबाट देखाउने छौँ। बाँकी छहरामा आइसकेका छौँ। तपाईँले छहरा देख्नुहुन्छ, माथिबाट झरेको छ छहरा है। एकदमै रमाइलो छ ठाउँ, चिसो छ है। फेरि तपाईँहरू यदि जाडो मौसममा आउँदै हुनुहुन्छ भने अलि लगाउनुपर्छ है, अलि बाक्लो कपडा लगाउनुपर्छ। यदि तपाईँहरू गर्मी मौसममा आउँदै हुनुहुन्छ भने त मजाले यस्तै गरेर आउन सक्नुहुन्छ, मजाले। ल हेर्नुहोस् त कति रमाइलो ठाउँ छ। रमाइलो छ, एकदम रमाइलो। दर्शकवृन्द, एकदमै यहाँनिर एकदमै यो छहरा झरिरहेको छ, यसको हावा अलिअलि खर्र पानीहरू हावा खाइरहेको छ, एकदम आनन्द आउँछ एकदमै। वाह, कति राम्रो। र यतातिर पनि हेर्न सक्नुहुन्छ यहाँनिर। एकदम रमाइलो है साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ है, रमाइलो गर्न सक्नुहुन्छ। फोटो पनि लिनुहोस् है, फोटो।
दर्शकवृन्द, यो पुरनधाराको छहरामा हामी आइसकेका छौँ। यो छहरामा जाने बेलाको अनुभव यहाँहरूलाई अलिकति बताउन चाहन्छु। त्यहाँ जाने बेलामा एकदमै माथिबाट त्यो झरेको छहराले त्यो छिटाबिटाले नै रुझाएको छ। मेरो यो पछाडितिर सबै उभिएको छ, पछाडि यस्तो यस्तो गरेको हुनाले तपाईँहरू त्यहाँ जानुभयो एकदमै छुट्टै खालको आनन्द एकदम महसुस गर्न सक्नुहुन्छ। तपाईँहरू साथीहरूसँग आएर रमाइलो गर्दै फोटो खिच्न पनि सक्नुहुन्छ। त्यहाँ धेरै ठाउँ छ तपाईँको फोटो खिच्ने, यता छ उता छ है। अनि यो एकदमै हेर्दाखेरि पनि एकदमै सुन्दर देखिन्छ, एकदमै सुन्दर सुन्दर छ। हेर्नुहोस् त कति मस्त मजाले यहाँ अलिकति यहाँ व्यवस्थापन समितिले पनि राम्रो व्यवस्था गरिदिएको जस्तो मैले महसुस गरेँ है। किनभने यहाँ सिँढी पनि छ, यतातिर सिँढी छ, यो छहरालाई यसो झर्ने यहाँ तलतिर पनि बनाइदिएको छ होइन। यो व्यवस्थापन समितिले यो ढलान गरेको देखियो। यो चाहिँ एकदमै राम्रो यहाँ व्यवस्थापन अलिकति मिलाएकै भन्ने कुरा चाहिँ हामीले यहाँ देख्यौँ। एकदमै रमाइलो छ। एक दिनको समय यहाँ आउँदा मजाले यहाँ बिताउन सक्नुहुन्छ, आफ्नो साथीभाइ परिवारसँग रमाइलो गर्न सक्नुहुन्छ।
आइसकेका छौँ र अझै कतिलाई यो बारेमा थाहा नहुन सक्छ र कतिले यो विषयमा थाहा नपाउनु भएको हुनसक्छ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो छहरा कहाँ छ भनेर तपाईँलाई लागिरहेको हुनसक्छ। यो दाङ तुलसीपुरदेखि पश्चिमतिर लागिसकेपछि तपाईँ हापुरे भन्ने ठाउँमा आउनुहुन्छ। हापुरेमा आइसकेपछि तपाईँले यो पुरनधारा भन्ने ठाउँमा यो छहरा रहेको छ। यो चाहिँ बबई गाउँपालिका वडा नम्बर 5 पुरनधारामा रहेको यहाँलाई हामी जानकारी गर्न चाहन्छौँ। एकदमै रमाइलो ठाउँ छ, एकदमै रमणीय स्थल छ। यतातिर तलतिर खोला पनि छ, तलतिर तपाईँले देख्न सक्नुहुन्छ खोला पनि रहेको छ। दर्शकवृन्द, यहाँनिर आउँदाखेरि चाहिँ अलिकति हामीले यो फोहोर देख्यौँ, यहाँनिर चाहिँ सिसाको टुक्राहरू देख्यौँ। एउटा एकदमै पर्यटकीय क्षेत्र, एकदमै राम्रो सुन्दर ठाउँ, एकदम प्रकृतिले दिएको एकदम सुन्दर ठाउँ हो यो यस्तो छहरा। किनभने एकदमै राम्रो छ, हामी आउँदाखेरि पनि एकदम आनन्द लाग्छ। तर यहाँ अलिकति हामीले कता कता यहाँ फोहोरहरू देख्यौँ अलिकति।
दर्शकबिन, यहाँनिर फोहोर गर्न निषेध क्षेत्र भए तापनि यहाँनिर फोहोर गरेको हामीले देख्यौँ। यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ।
एकदमै मनोरम दृश्य छ यहाँ। हामीले पुरनधाराको यो छहरामा देख्न सक्छौँ। व्यवस्थापन समितिले सबै कुरा यो हिँड्ने बाटो यहाँनिर अलिकति यो सिँढीहरू बनाएको पनि हामीले देख्यौँ। यो चाहिँ अलिकति राम्रो देखियो, तर यहाँ अलिकति केही कमजोरी चाहिँ देखिएको छ है। यहाँनिर चाहिँ मादक पदार्थ सेवन गरेर यहाँ बोतलहरू यत्रतत्र फालेको अनि फुटालिएको चाहिँ हामीले त्यहाँ देख्न सक्यौँ। यो चाहिँ अलिकति अलिक कस्तो कस्तो लाग्यो हामीलाई पनि, त्यति राम्रो चाहिँ लागेन, किनभने यहाँ सिसीहरू यत्रतत्र फुटालिएको चाहिँ हामीले देखेका छौँ र सम्बन्धित निकायको यसमा ध्यान जाओस् भन्ने हामी चाहन्छौँ यदि यो तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने। हामी यति बेला बबई गाउँपालिकाको वडा नम्बर 5 मा रहेको पुरनधारा यो छहरामा छौँ। यति बेला चाहिँ हामी यो छहरामा घुम्न आउने एकजना पर्यटक हुनुहुन्छ, उहाँसँग चाहिँ हामी केही कुराकानी गर्दैछौँ है। हाम्रो यो घुम्दै जाँदा युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो अनि हजुरको शुभ नाम के हो बताइदिनुहोस् न।
मेरो नाम गोपीकृष्ण कोइराला हो। आन्तरिक राजस्व कार्यालय दाङबाट आएको हामी।
हजुर, घर हजुरको कता?
मेरो घर झापा हो।
झापा। अनि यो ठाउँमा घुम्न आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो अनि तपाईँलाई यो ठाउँमा यस्तो भएको भए हुन्थ्यो अथवा यो पुगेन भन्ने के लाग्यो अलिकति बताइदिनुहोस् न।
यो वास्तवमा पुरनधारा झरना दाङमा पर्छ भनेर जानकारी थियो, पहिला सामान्यमा पढ्दैखेरि जानकारी थियो। अनि म वास्तवमा हिजो मात्रै अस्ति 3 दिन अगाडि मात्रै कार्यालयमा यहाँ हाजिर हुन आएको हो।
हजुर
आउने बित्तिकै मेरो पहिलो लक्ष्य भनेकै पुरनधारा झरना कहाँ रहेछ त्यहाँ जाउँ भन्ने पनि थियो। मेरो यो नोकरीको चाहिँ कार्यक्षेत्र पनि हो, मेरो कार्यक्षेत्र पनि हो, त्यस हिसाबले भिजिट गर्नको लागि आएको। तर आउनलाई बाटोमा अलिअलि कठिनाइ जस्तो अलिअलि बाटो ग्राभल टाइपको बाटो चाहिँ देखियो, तर असाध्यै सजिलो पनि लाग्यो। एक ठाउँ चाहिँ हामी कन्फ्युज भएर अलि माथितिरपट्टि यतापट्टि पनि गयौँ, तर त्यहाँ सोधेपछि फेरि पुरनधारा झरना यता हो भनेर देखाइदिएपछि यहाँ बाटोमा त्यस्तो समस्या केही पनि भएन। तर जुन ढङ्गले चाहिँ हामी हेर्न आएका थियौँ त्योभन्दा अझ मनमोहक, अझ रमाइलो, अझ ठुलो, अझ चाहिँ तपाईँको चाहिँ भनौँ न यसले चाहिँ देश विदेशमा पुर्याउनु पर्ने, सबै साथीहरूमा माझमा चाहिँ पर्यटक माझमा पुर्याउनु पर्ने झरनाको रूपमा मैले लिएको छु।
दर्शकबिन, यति बेला उहाँ झापाको हुनुहुन्छ, उहाँको कार्यक्षेत्र अहिले दाङमा छ र पनि उहाँ आएको पहिलोचोटि नै उहाँ घुम्न आएको ठाउँ भनेको पुरनधारा छहरामा आउनु भएको छ। कति रमाइलो हेर्नुहोस् त, कति राम्रो। हामी यो जुन ठाउँमा छौँ त्यो ठाउँमा यति राम्रो सुन्दर छहरा छ, हामी आउन सक्छौँ। अनि जस्तो यहाँ आइसक्यो आउँदाखेरि जस्तो हामीले रोडमा अलिकति त्यो जुन कच्ची बाटोहरूमा अलिकति बाटोको यसो यताबाट जाने भन्ने खालको केही अलिकति भएको भए सजिलो हुन्थ्यो कि के छ?
हो, एउटा लोकेसन यसो चाहिँ तपाईँ एरो दिएको भए पुरनधारा झर्ना त्यो दुईवटा बिचको चोकमा चाहिँ नि पुरनधारा झर्ना यता छ भनेर राखिदिएको भए बेटर हुन्थ्यो। र अर्को कुरा चाहिँ यहाँको लोकल गभर्मेन्टलाई पनि केन्द्रीय सरकारलाई पनि यो बाटो चाहिँ पिच गरिदियो भने र यो झर्नालाई प्रचार प्रसारमा ल्याइदियो भने साँच्चीकै पर्यटनको विकास हुन्छ भन्ने मलाई लाग्छ।
हजुर दर्शकवृन्द, साँच्ची नै यो बाटो अब हामीले यो सम्बन्धित निकायको कानसम्म परोस्, यो भिडियो हेर्नु भएको होस्, किनभने यो पिच भयो भने सहज हुने हामीले यो पायौँ। पछि पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ। जस्तो तपाईँ यहाँ घुम्न आइसकेपछि अब तपाईँले साथीभाइहरूलाई त्यहाँ जाँदाखेरि के छ कस्तो छ भन्ने खालको के भन्नुहुन्छ, पहिलो के हुन्छ तपाईँको?
मेरो सबैभन्दा पहिलो त झर्ना नै नेपालमा भएका झर्नाहरूमध्येका एकदम सुन्दर झर्नाको रूपमा रहेको मैले पाएको छु। मैले धेरैवटा झर्ना गइसकेँ, त्यो मध्ये सुन्दर छ, अग्लो पनि छ। यति नजिकै यस्तो सुगम स्थानमा गाडीकै बाटो आइपुग्ने ठाउँमा, हिँड्नु पनि नपर्ने ठाउँमा यतिको राम्रो पर्यटकीय स्थल अन्यत्र छैन। सबैलाई चाहिँ नै यो भ्रमण गर्न म आग्रह गर्दछु।
हजुर, यतिन्जेल हामीलाई यो समय दिनुभयो, यो छोटो मिठो कुराकानीको लागि हामी हृदयदेखि नै घुम्दै जाँदा युट्युब च्यानलको तर्फबाट धन्यवाद दिन्छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद।
यो पुरनधाराको छहरामा आउँदाखेरि यहाँ घुम्न आउने अरू पनि आउनु हुँदो रहेछ र यहाँ घुम्न आउनु भएकोसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। यहाँ दुईजना आन्तरिक पर्यटक हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ है त। नमस्ते, हाम्रो युट्युब च्यानल घुम्दै जाँदामा स्वागत छ है यहाँलाई। कहाँदेखि आउनुभयो अनि हजुरहरूको शुभ नाम बताइदिनुहोस् न।
हामी तुलसीपुरदेखि। मेरो नाम निर्जला नेपाली हो।
तपाईँको?
अस्मिता खड्का।
अस्मिता खड्का। अनि साथी साथी भएर घुम्न आउनु भएको छ।
हजुर, एकदमै।
अनि यो पहिले आउनु भएको थियो कि आउनु भएको थिएन यो ठाउँमा?
दुई पटक भइसक्यो। दुई पटक।
यो तेस्रो पटक कि दोस्रो पटक?
तेस्रो पटक।
तपाईँको दोस्रो, उहाँको तेस्रो।
हजुर।
आहा, आइराख्नु मन लाग्छ क्या फेरि फेरि है?
आइराख्न मन लाग्छ एकदमै।
हेर्नुहोस् है दर्शकवृन्द, एकचोटि आएपछि फेरि आउनु मन लाग्दैछ, ख्याल गर्नु होला, एकदमै राम्रो ठाउँ छ। अनि को को आउनु भएको?
हामी दुईजना अनि आन्टी बहिनी।
ए बहिनी, चारजना भएर घुम्न आउनु भएको छ।
हजुर।
अनि कति समय भयो यहाँको?
3-4 घन्टा भइसक्यो।
3-4 घन्टा भइसक्यो। अझै 1-2 घन्टा बिताउने हो क्या?
त्यस्तै मन तर पाइन्छ होइन।
मन लागिरहेको छ होइन? एकदम छहरामा त्यहाँ होइन, पानीमा रुझेको मजा आउँछ होइन त?
हजुर, एकदम मजा आउँछ।
मजा आउँछ। अनि जस्तो तपाईँहरू यहाँ आउने बेलामा जस्तो के के कस्तो यो यहाँ आइसकेपछि उहाँ घर आउँदा कस्तो हुने, यहाँ आइसके कस्तो खालको अनुभव हुन्छ?
घर आउँदा एकदम डिप्रेस के होइन, कति फ्रेस हुन नसक्ने, यहाँ चाहिँ एकदमै फ्रेस के, एकदमै फ्रेस मुड अनि एकदमै मजा आउँछ।
यस निराश भएर घरमा बसिरहेको मान्छे यहाँ आयो भने चाहिँ एकदम फ्रेस हुन्छ होइन त?
एकदम फ्रेस, एकदम फ्रेस, खोजे जस्तै।
दर्शकवृन्द, यदि तपाईँ घरमा निराश भएर कोठाभित्र गुम्सिएर होइन एकदम रुन मन लागिरहेछ भने पुरनधारा आइहाल्नु।
यहाँ आउनुहोस्, यहाँ हजुरहरू एकदमै खुसी हुनुहुन्छ, यहाँ एक्साइटेड हुनुहुन्छ।
पुरनधारा आउनुभयो भने तपाईँले के हुन्छ अरे?
हामी यति एक्साइटेड।
एक्साइटेड। वाह, ल हेर्नुहोस् है, तपाईँहरू पनि यस्तै गरेर यहाँ आउन सक्नुहुन्छ। हामीसँग कुराकानी गर्नुभयो, यसको लागि आउन धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
घुम्दै जाँदा युट्युब च्यानल चाहिँ हेर्नु होला है। दर्शकवृन्द, यो छहरामा आउँदाखेरि एकदमै आनन्द लाग्यो, एकदम खुसी लाग्यो, एकदमै रमाइलो भयो। यो जति समय हामीले यहाँ बितायौँ एकदमै रमाइलोसँग बिताउन सक्यौँ, धेरै कुराहरू यहाँ देख्न सक्यौँ। सानातिना छुटपुट कमी कमजोरी बाहेक अरू समग्रमा भन्नुपर्दा एकदमै रमाइलो लाग्यो। र यहाँहरू पनि आफ्नो साथीभाइहरूसँग, आफ्नो परिवारसँग यो ठाउँमा आएर रमाइलो मजाले गर्न सक्नुहुन्छ है। हामीलाई चाहिँ एकदमै मन पर्यो। यतिन्जेल हाम्रो भिडियो हेरेर यहाँहरूले हामीलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा यो घुम्दै जाँदा युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है, सब्सक्राइब गर्नुहोला। अनि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर त यहाँहरूले गरिहाल्नुहुन्छ। यदि यो भिडियोमा कुनै पनि कमी कमजोरी छ, यहाँहरूलाई कुनै पनि प्रतिक्रिया दिन मन लाग्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनलाई अनुरोध गर्दै यहाँहरूको माझबाट आजको यस भिडियोबाट म कमल गिरि बिदा हुन्छु। हस्त नमस्ते।